यो मान्छे पनि मोदीको हुनुपर्छ यार। नेपालमा आएर साउन्ड सिस्टम चलाइरहेछ, मोदीको दूत हुनुपर्छ। मैले राम्रो राम्रो गीत बजाइदियो भने होइन, एउटा गीत थियो नि त, चिया छानेको बलिले फसाउन कति जानेको। यति राम्रो गीत गाउँदा नि जसले ताली बजाउन तिनका हातमा सुके लुतो आओस्। बिचरा त्यत्रो सानी बच्चीले कति दुःख गरेर गाएको गीत, सबैजनाले ताली बजाइदिनुहोस्। अहिले होइन, यस्ताको फेरि छिटो बिहा हुन्छ टाइमिङमा। चिया छानेको ए बलिले हँसाउन कति जानेको, ए बलिले हँसाउन कति जानेको, आहा बलिले हँसाउन कति जानेको। नेपालको सबैभन्दा सोहिलो गीत, जसले गाउन सक्ने, बच्चाले पनि गाउन सक्ने, बुढापाका आमाले पनि गाउन सक्ने। यो गीत सुनेर हाम्रो घरकी हजुरआमा पनि गायिका भइछिन् आजभोलि। यसो किचनमा बसेर त्यो घिउ तताउँदै गीत गाउँदै गर्ने रहेछन्। घिउ छानेको हे बलिले फसाउन कति जानेको, हे दुध छानेको, हे केरा छानेको, हे लस्सी छानेको, सबै छानेको। कति सहिलो गीत हो। मगर गाउँतिर गएर यसो सुन्यो भने हे जाँड छानेको, हे रक्सी छानेको, कति सहिलो गीत गाउन जानेको। हेर्नुहोस् त, त्यो बाल गायिका कमला गिरी घिमिरे एकैछिन पछि गिरी गिरी भन्छ गाँठे, अब बच्चै छिन्, कस्तो नराम्रो शब्द आएको। एकचोटि कमला घिमिरे आउँदैछिन् भनेर जोरदार ताली बजाइदिनुहोस् त। अब तपाईँहरू मेरो कार्यक्रम छोडेर त जान हुँदै हुँदैन। तपाईँ मेरो कार्यक्रम छोडेर जानुभयो भने यो जादुवालेले भन्छ नि, अन्तिममा लास्टमा घेरमा राख्दा राख्दै अब यो कार्यक्रम छोडेर जानुभयो भने तपाईँलाई नराम्रो हुन्छ भनेर मैले एउटा जादु देखाउँछु तपाईँहरूको लागि। सबैजनाले हात माथि ठाडो पार्नुहोस्, सबैजनाले। यदि बाइचान्स मैले मेरो हातलाई गायब गर्दा तपाईँहरूको हात गायब भने यसको जिम्मेवार म हुने छैन है। ऊ हेर झिकेको, हाततिर झिकेको, महामारी के नै गर्छु जस्तो। अब 84 गर्ने बेला हात साथ चाहिन्न, यसो यो मुखसम्म चले, दाँतले काम गरे हुन्छ, जिउराले काम गरे। सबैजनाले माथि पार्नुहोस् त। मैले भनिराखेको छु, मैले अध्यक्षज्यूबाट नि अनुमति लिन चाहन्छु। यहाँ नजिकै पुलिस प्रशासन साथीहरू पनि हुनुहुन्छ। यो यति गरेर जाँदा कसैको हात गायब भने जवाफदेही म हुने छैन है। नझिक्नुहोस्, नडराउनुहोस्। सबैजनाले एकचोटि यो मैले जसो गर्छु त्यसै गर्नु होला है, हुन्छ? हे चिया छानेको ए बलिले हँसाउन कति जानेको, ए बलिले हँसाउन कति जानेको, आहा बलिले हँसाउन कति जानेको। यो जादु हो होइन, हो कि नै? बल्ल जादुको पालो बल्ल आएको छ, यो त ताली मात्रै हो। ल हातमाथि लानुहोस्, आमा लानुहोस्। मैले यो हात जसो गराउँछु तपाईँले त्यसै गर्न आउनु होला। तपाईँका औँलाहरू कान्छी औँला, माइली औँला, साइली औँला, कोही यताका उता, उताका यता, डल्ला लामा लेम्चा भएर गायब भयो भने यसको जिम्मेवार पुलिस दाइ हुनुहुनेछ है। मैले जसो गराउँछु त्यसै गर्नु होला है। 1 2 3। ल यो कान्छी औँला यता थियो, यता आएछ, ल हेर्नुहोस्। हो, यसरी जादुवाले झुक्काउन सक्छन्, बुझ्नुभयो? हाम्रा पैसाहरू त्यसरी लैरहेका छन्। त्यही भएर अब हामी कसैसँग पनि झुक्किने होइन भन्दै एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँ यतो साइडमा रहनुहुने पुलिस दाईहरूलाई। जहाँ गए पनि, जता गए पनि पुलिसलाई गाली गर्ने कलाकारले, अझै हास्य कलाकारले त पुलिस यस्तो, दुनियाँ दिवाना, दुनियाँ यसो गर्ने उसो गर्ने। अस्ति एउटाले एक ठाउँ भनिरहेको थियो, मैले त तपाईँलाई पनि भन्न चाहन्छु, आजभोलि मैले अस्ति एउटा बोको हराएको थियो, बोको हराएपछि मैले भेटाएँ, मैले भेटाइसकेपछि कसलाई दिने त भनेर पुलिसलाई दिएँ, पुलिसले लगेर घर लगेर देला भनेको त काटेर खाएछन्। यस्तो यस्तो आरोप आउँथ्यो। तर मैले पुलिसलाई सम्मान गर्न चाहन्छु। एकचोटि पुलिसको सम्मानको लागि जोरदार ताली बजाइदिनुहोस्। बिचरा पुलिसको जिन्दगी अब एकचोटि यहाँबाट निहाल्नुहोस् है, पुलिसको जिन्दगी कस्तो हुन्छ। बिहानै उठेर ती काला बुटमा सेतो नलाग्ने गरेर कहीँ धुलो नलागिकन पुस्दै पुस्दै हिँड्छन्, केही नखाइकन ड्युटी बस्छन्। देवदहको चोकमा सुरुको ड्युटी हुन्छ।
अब गाडीहरू थर यताबाट आउने उताबाट आउने गर्छन्, गाडीले त मिलाउन पर्यो। सुरुको ड्युटी त जोस जागेर आउँछ, अलिअलि चाउमिन साउमिन परे हुन्छ। जब 10 बज्छ त्यो सेतो मास्क पनि कालो हुन्छ, पेट कराएर हैरान हुन्छ, मान्छेहरू लाइसेन्स र बिलबुक नल्याइकन छक्काका छक्कै हुन्छन्। त्यसपछि पुलिसको ड्युटी। जब 2 बज्छ हेर्नुहोस्, अब ड्युटी सकिन लागिसक्यो, धुलो धुवाले बिजोग, यहाँको यस्तो ठाउँ, यो बाटो सुरक्षा छैन, धुवाँ छ धुलो छ, तैपनि ड्युटी गर्न पर्यो। भोक लाएर ट्रा परेर आन्द्रा सुकेका छन्, ड्युटी नगर्ने भने बोसले ओके टोकेमा रोजर रोजर भन्छ। त्यसपछिको ड्युटी 4 बज्यो। 4 बजिसकेपछि केही पनि छैन, अन्तिममा अब विकल्पै केही नलाएपछि सिठिकिएको बज्योस्, हात पनि चल्दैन। यसरी खोटिएर देशको सेवा गर्ने हाम्रा ट्राफिक पुलिसहरूको लागि जोरदार ताली बजाइदिनुहोस् त। दाइ, जतिजनाले ताली बजाए नि यिनै हो लाइसेन्स र बिलबुक नल्याइकन छक्कै छक्कै हिँड्ने, थाहा भइहाल्छ नि। हृदयदेखि नै धन्यवाद दिन चाहन्छु ट्राफिक पुलिसहरूप्रति, हृदयदेखि सम्मान छ। आज हामी धेरै विद्यार्थीहरू छौँ। हिजो मात्रै सरस्वती पूजा थियो, कतिजनाले सरस्वती पूजा गर्नुभयो हिजो? ताली बजाउनुहोस् त विद्यार्थीहरूले। बा तपाईँ विद्यार्थी होइन, ढाँट्ने गाडीमा चढ्दाखेरि यसो देखाउँला भनेर हो क्या कार, विद्यार्थी भन्ने यहाँ। मैले पनि सरस्वतीलाई पूजा गरेँ हिजो। सबैले हिजो सरस्वती पूजा भन्दै हिँडेका हिँडै, सबैले सरस्वती पूजा भन्दै हिँडेका हिँडै, मैले पनि गाउँबाट सरस्वती आइथी घर हालेर पूजा गरेँ। आमाले बाबु के गरेको भन्नुहुन्थ्यो, आमा बहिनीको नाम सरस्वती हो, अब आज सरस्वती पूजा रहेछ, मैले पनि सरस्वती पूजा गरिदिइरहले। हेर्नुहोस्, त्यस्तो डेन्जर विद्यार्थी हो म। सानैबाट सरले बाबु तँलाई पढ्न आउँछ कि नै? आउँछ सर। 1 2 1 1 2 3 4 5 6 7 8 9 10, त्यहाँबाट आउन्थेन। ए आउन्न अब? आउँछ नि सर, किन नआउनु, गुलाम मिसी बादशाह सबै भनिदिन्थेँ मैले। त्यस्तो ट्यालेन्ट विद्यार्थी हो हेर्नुहोस्। सरले जहिले भने बाबु होमवर्क गरेर आउनुपर्छ भोलि आउँदाखेरि, सबैले होमवर्क गर्छन् तैँ होमवर्क नगर्ने, होमवर्क गर्नुपर्छ। हुन्छ नि सर, किन होमवर्क नगर्ने भनेर घर जान्थेँ। त्यस दिन आमालाई सुख दिन्थेँ, आमा तपाईँले आज केही गर्न पाउनुहुन्न, लिप्ने काम मैले जो लिप्छु, भाँडा मैले जो माझ्छु, गोबर सोबर मैले जो सबै फाल्छु। आमाले त बौलाइस क्या हो, कहिले काम नगर्ने लाजा के गरे यस्तो। बिहान अर्को दिन टक्क ड्रेस स्रेस लाएर स्कुल गएर बेन्चीको अगाडिमा बस्ने सरले ओए होमवर्क गरिस्? गरेँ नि सर, किन नगर्नु? ल देखा तैँले के होमवर्क गरिस्? सर मैले गरेको होमवर्क त देखाउन चाहिँ मिल्दैन, भन्नसम्म मिल्छ। के के गरिस् भन त? के गर्नु नि, सबै घर गएर गोबर सोतर फाल्ने, भाँडा माझ्ने, किचनका काम गर्ने सबै गरेँ। त्यही हो तेरो होमवर्क? त्यही त हो नि सर, तपाईँ नेपालीमा पढाउने भएर पनि इङ्ग्लिस बोल्नुहुन्छ, आफू त ट्यालेन्ट मान्छे। होम भनेको घर, वर्क भनेको काम, घरमा गर्ने कामलाई होमवर्क। त्यस्तो खालको विद्यार्थी हो म। यस्तो विद्यार्थीको लागि ताली बजाइदिनुहोस्। तपाईँले जेमा पनि ताली बजाउने, यस्तो खतम विद्यार्थीको लागि ताली बजाउने, तपाईँका छोरछोरी पनि मै जस्ता होलान् फेरि। जब इन्डियाले हामीलाई लास्टै हेप्यो, जब धेरै हेपिसकेपछि इन्डियाले, मैले इन्डियालाई भनिसकेँ, कहिले प्याजले नपठाइदिने, कहिले तेल नपठाइदिने, कहिले के नपठाइदिने गरिसकेपछि इन्डियालाई मैले च्यालेन्ज गरेर एउटा गीत बनाएँ। अब इन्डियाले जति प्याज नपठाइदिए पनि हामी हाम्रो बारीलाई अब प्याज लगाउन सक्छौँ, हाम्रो खेतलाई प्याज लगाउन सक्छौँ भनेर अब मैले इन्डियालाई च्यालेन्ज गरेर एउटा गीत बनाएको छु। तपाईँहरूको तालीसँगै मेरो गीत जान्छ है। हे इन्डिया, तिमीले जति हामीलाई हेपे पनि अब तिमीले हेप्न पाउँदैनौ। अब हामीले हाम्रै बारीमा प्याज फलाउँछौँ, प्याज पनि प्याज फलाउँछौँ। इन्डियन जतिले ताली बजाइदेऊ, इन्डियन जतिले महाकसम तिमीहरू इन्डियन हो, किन ताली बजाएको इन्डियन? जे भन्यो त्यहीमा। मैले इन्डियन जतिले भनेको छु, तपाईँ हामी सबै नेपाली हो। ताली आफ्नै पीडा छ नि। 12 वर्षसम्म लभ पारेको हो मैले, 12 लाख रुपियाँ खर्च गरेको छु एउटी केटीको लागि।
बाबा म अस्ट्रेलिया जान्छु न। अबे जा, घर बा आमालाई ढाँटेर 12 लाख रुपियाँ ल्याउनुहोस्, बुटोलमा घडेरी किन्छु भनेर बा आमाका मुन्द्री बेचेर, बाका औँठी बेचेर, भैँसी बेचेर, पाडा बेचेर 12 लाख रुपियाँ लिएँ। 12 लाख रुपियाँ हालेर त्यसलाई अस्ट्रेलिया पठाएँ। 6 महिना भयो, त्यसको र मेरो सम्पर्क छैन। हिजो मात्रै फोन गरेँ कि सुनिस्यौ न डार्लिङ, हजुरको 12 लाख रुपियाँ लिएर आएको कस्तो कस्तो भइरहेछ, साउ पठाउन नपर्ने ब्याजसम्म पठाइदिउँला, हजुरलाई आइफोन पठाइदिन्छु। त्यसको आइफोन मलाई चाहिन्छ, आइफोन 12 लाख डुबिया छ। अनि मैले त्यसलाई गजलबाट उत्तर दिएँ, मेरो 12 लाख त डुबाइस डुबाइस, मलाई तेरो साउ चाहिँदैन, कमसेकम ब्याज पठाइदे। मेरो 12 लाख त डुबाइस डुबाइस, मलाई साउ चाहिँदैन, कमसेकम ब्याज पठाइदे। तेरो आइफोनको काम छैन नेपालमा, अहिलेको आवश्यकता 2-4 किलो प्याज पठाइदे। के गर्ने, अस्ट्रेलियाबाट भने भन्नु पर्यो, यहाँ छैन। आमालाई सम्मान, आमालाई देखिरहेको छु, तपाईँहरूले रतौली गाउने भन्नुभएको थियो अघि, रतौली भनेपछि मुख लगाएर ए आमा उठेर नाच्नुहुन्छ, ए आमा ए छोराले चाहिँ बिहा गर्छ कि जस्तो छ पुरा। यो फेरि आजभोलि छैन यो बाबा भन्ने, एउटा छोटो बाबा एउटा लामो बाबा। हामीले भन्ने बाबालाई ए बाबा मलाई पैसा चाहियो, हामीले भन्ने बाबा हो यस्ता जिनका पार्टले लाउनेले भन्ने बाबा फेरि बाबा लामो बाबा के सुनिस्यौ न बाबा मलाई आइफोन चलाउन मन छ, लामो बाबा। हेर्नुहोस् अब यस्तो सबैले यस्तो बाबा छोडौँ क्या। एउटा थियो नि भाइरल बाबा, अगोरी बाबा, बिचरा जिन्दगी कहाँबाट कहाँ पुर्याइदियो त्यो भाइरल भन्ने। म पनि भाइरल हो, म मात्रै भाइरल होइन, मेरो बुढी पनि भाइरल हो। अहिले कमला पनि भाइरल आउँदैछन्। यो भाइरलको आफ्नै कहानी छ। हेर्नुहोस् अघि मलाई यहाँ मेरो भाइरल तोडिदिने एकजनालाई मैले देखिरहेको थिएँ, मैले उहाँलाई सम्मानमा व्यक्त गर्न चाहन्छु, कता हुनुहुन्छ। म यस्तो खतरा भाइरल हो नि, मेरा घरै मान्छे आउँथे, फोटा खिच्थे, फेसबुकमा राख्थे, त्यति फरक हो। स्वास्थ्य लाभको कामना भन्थे के, त्यस्तो खालको भाइरल, डेङ्गो भाइरल, कमला भाइरल जस्तो होइन क्या, डेङ्गो बुढाबुढी नै डेङ्गो, फेरि त्यस्तो खालको भाइरल हो म। यो भाइरलको लागि जोरदार ताली बजाइदिनुहोस्। ल फेरि ताली बजायो, म बिरामी हुने तिमीहरूले ताली बजाउने। ए जन्तीले लेलान कि नदेलान, हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो। आमा फेरि फेरि, ए हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, अरे बत्ती बाल्न पर्दैन त्यो गाउँमा। हे हाम्रो छोरो पुगेको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो गाउँमा, हे बत्ती बाल्न पर्दैन त्यो गाउँमा, अरे बत्ती बाल्न पर्दैन त्यो गाउँमा। जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदेलान, हे जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदे, हा जन्तीले झुन्डाउँदै लेलान काठको दराज देलान कि नदेलान। हाम्री बुहारी जतिको कुन थियो बोक्दाखेरि नगुल्टाइ हुन्थ्यो, ए हाम्री बुहारी जतिको कुन थियो बोक्दाखेरि नगुल्टाइ हुन्थ्यो, अरे हाम्री छोरी बसेको कुन थियो बोक्दाखेरि नगुल्टाइ हुन्थ्यो। छोरो बिहा गरेर विदेश जान्छ, आमालाई पहिला पहिला विदेश गएर साडी पठाइदिन्थ्यो, पैसा पठाइदिन्थ्यो, आमा आइएमई गरेको छु भन्थ्यो। अब छोराले सबै कमाएको भरिलाई श्रीमतीलाई दिन्छ, आमा हेरेको हेरै। अनि विदेशबाट छोराले पैसा नपठाएपछि आमाले फेरि विरक्त भएर उही रतौली सम्झिन्छन्, हे कमाएको बुहारी जति आमालाई त चिनी र च्यापते, हे कमाएको बुहारी जति आमालाई त चिनी र च्यापती, आहा आमालाई त चिनी र च्यापती। आउनुहोस् माथि आउनुहोस्, कालै भयो बिना स्वादै। अब माथिर फेरि यो मापासेलाई बोलाउनु हुन्थ्यो कि नै, अप्ठ्यारो अप्ठ्यारो भयो। Thank you thank you, धेरै धेरै धन्यवाद। मैले यो झन्डा किन राखेको भने हामी नेपाललाई अत्यन्तै माया गर्छौँ, हामी नेपालसँग नजिकको सम्बन्ध छ, हाम्रो आमा भनेकै नेपाल हो। अघि मैले गीत गाएँ नि, पूर्वका मेची पश्चिमका महाकाली जस्ता गीतहरू आजभोलि गाइँदैनन्। आजभोलि गीत मलाई कस्तो लाग्छ आज एउटा अचम्म लाग्यो कि यस्तो नृत्य प्रतियोगिता हेर्दा यो आजभोलिका आमाहरूले यस्तो नृत्यलाई बढी प्राथमिकता दिनुहोला छोरीहरूलाई सिकाउँदा, दाईहरूले छोरीहरूलाई सिकाउँदा, बहिनीहरूलाई सिकाउँदा यस्तो नृत्य देखाउनु होला। आजभोलि मैले कता कता मेला महोत्सवहरूमा स्कुलको कार्यक्रममा देख्छु, आमाले छोरीलाई नृत्य के भनेर सिकाउँछ भनेर हेर्नुहोस्, नृत्य सिकाउने गीत सुन्नुहोस्, हेर्नुहोस् आमाले छोरीलाई सिकाउने गीत त्यस्तो पनि हुन्छ। अहिले तपाईँले ताली बजाउनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ, हे किन यसो अलि ओरा आउनु न, ओरा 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 आउनु न, नजिक यहाँ आउनुहोस्। तपाईँले पनि, तपाईँले हो खास यस्तो गीत सुन्नुपर्ने, तपाईँले यस्तो गीत सुन्नुपर्छ, बुझ्नुभयो नि। छोरीलाई सिकाउने लैजा।